गर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, बिर्स्यौ भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिर्सनै जान्दैन।
दर्शकवृन्द, यिनी हुन् पूर्व महोत्तरीका विजय कुमार चौधरी। सानैदेखि नै उनीलाई गायक बन्ने सपना थियो, तर गरिबीका कारण आफ्नो रोजीरोटी परिवार पाल्नको लागि नै गाह्रो थियो यिनलाई। त्यसैले सङ्गीतमा आफूलाई अगाडि बढाउन सकेनन्।
म सानोमा पहिला पढ्नभन्दा पहिला सानोमा अर्का घरमा काम गरेँ।
ए हजुर,
मलाई घाँस काट्न पनि आउँदैन थियो, घरमा आर्थिक अवस्थाहरू कमजोरी थिए।
कमजोर, हजुर,
अनि त्यतिखेर चाहिँ त्यो महिनाको 3 पसेरी गहुँ, अब गहुँ मकै धान जे दिए पनि त्यसमा चाहिँ अब म काम गरेँ केही समय।
हजुर, ए
उनका छोराछोरीले पढेको देखेपछि मलाई पढ्न रहर लाउँथ्यो। बुवाले खासै रहर देखाउनु हुँदैन थियो। अनि त्यतिखेर स्कुलमा नाम लेख्दाखेरि 2 रुपियाँ पर्थ्यो।
ए
आफ्नो चाहना त त्यत्तिकै ओइलिएर गयो। कहिले मनमा भित्रभित्र कुरा खेल्छ अनि आँखाभरि आँसु आउँछ।
हजुर
दाइ आँखामा आँसु देखिरहेको छु, नरुनु।
हजुर
हरेक दुखी मान्छेको एक दिन न एक दिन दिन आउँछ दाइ, पृथ्वी गोलो छ होइन।
हजुर। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली छरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन।
अहिले उनी पोखरामा भाडाको घरमा बसेर डकर्मी काम गरेर आफ्नो परिवार पाल्ने गर्दछन्। उनीसँग सानैदेखि भएको रहर गायक बन्ने, उक्त रहर सपनामा मात्रै सीमित भए पनि उनी गीत नगाइकन एकछिन पनि बस्न सक्दैनन्। डकर्मी काम गर्दा, उकालो ओह्रालो गर्दा उनी गीतकै तालमा हुने गर्दछन्।
पहिला सानीको कम त माया लाउँथ्यो, केही नभनी एक दिनमा 10 चोटि फोन आउँथ्यो। अहिले मैले फोन गर्दा नि त्यसै ठुस ठुस, हात्ती आयो हात्ती आयो बनाउँछौ कि फुस। क्यार न माया मारी छौ सानीले, क्यार न माया मारी छौ, क्यार न माया मारी छौ सानीले, क्यार न माया मारी छौ, क्यार न माया मारी छौ सानीले, क्यार न माया मारी छौ, कि अर्कै मन पारी छौ सानीले, कि अर्कै मन पारी छौ।
दर्शकवृन्द, दाईको प्रतिभालाई अगाडि बढाउनको लागि तपाईँहरूको साथको आवश्यकता छ। त्यसैले दाईको यो स्वरलाई धेरै नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
अब यस्तै काम गरेर बसेको बेलामा मलाई कहिलेकाहीँ घरतिरको याद आयो भनेदेखि यस्तो गीतहरू गुनगुनाउने गर्छु, थकाइ लागेको बेलामा बस्दा ओर्दा टाइम पासको लागि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला म पोखरामा छु। पोखराको यो बेगनास गाउँमा एकदमै सुन्दर ठाउँ छ। यो ठाउँमा घुम्न आउँदै गर्दाखेरि मैले बाटोमा एकजना दाईले गीत गाइरहेको देखेँ, गीत गाउँदै हिँडिरहेको देखेँ र उहाँको स्वर एकदमै मन पर्यो मलाई र दाईलाई यो चौतारीमा राखेर एकछिन कुराकानी पनि गर्न मन लाग्यो। दाईको स्वर मिठो लाग्यो र दाईको स्वरले मलाई दाईतिर तान्यो। त्यस पछाडि दाईसँग भेट्ने यो मौका पनि मिल्यो। यति बेला मेरो कार्यक्रममा दाई हुनुहुन्छ, म उहाँको नाम उहाँसँग नै सोध्नेछु। स्वागत छ दाइ हजुरलाई।
हजुर नमस्कार, मेरो विजय कुमार चौधरी।
दाईको नाम चाहिँ विजय कुमार चौधरी।
हजुर
यो बाटो हिँड्दै गर्दाखेरि तपाईँले गीत गाउँदै गरेको मैले देखेँ पनि, त्यस पछाडि तपाईँको स्वर पनि मलाई एकदम मन पर्यो।
हजुर हजुर हजुर।
के गर्नुहुन्छ तपाईँले यो ठाउँमा चाहिँ? घर चाहिँ तपाईँको कहाँ?
मेरो घर जनकपुर महोत्तरी जिल्ला हो।
हजुर,
म यहाँ यस्तै घर बनाउने काम गर्छु।
भनेपछि महोत्तरीबाट उता पूर्वको महोत्तरी, त्यहाँबाट चाहिँ तपाईँ यहाँ पोखरामा आउनु भएको छ कामको सिलसिलामा।
हजुर हजुर
घर बनाउने काम गर्नुहुन्छ।
हजुर
घर बनाउने काम तपाईँ मिस्त्री हो कि के हो खास?
हजुर मिस्त्री हो।
मिस्त्री हो।
हजुर।
कति वर्ष भयो यहाँ आएको तपाईँ?
यहाँ त्यस्तै भयो 10-11 वर्ष भयो।
11 वर्षसम्म तपाईँ यहीँ हुनुहुन्छ?
हजुर।
कहिलेकाहीँ जानुहुन्छ होला नि पूर्वतिर, तपाईँको महोत्तरीतिर
एक दुई पटक गएको थिएँ, त्यहाँबाट गएको छैन।
है?
हजुर।
तपाईँले यो ठाउँ छोडेर जानै मन लागेन कि कसो?
ठाउँ छोडेर जान मन अब लागेन भन्दा पनि अब त्यस्तै हो, अब कामको सिलसिलाले गर्दाखेरि कहिले हुन्छ कहिले हुँदैन, कहिले काम पाइन्छ कहिले काम पाइँदैन। त्यसैले गर्दाखेरि अब फेरि अब जान पनि त्यस्तै हो। यहाँ धेरै समय बसिसकेँ, अब गाउँमा त धेरै समय बस्दै बसिनँ, म सानैबाटै हिँडेको। त्यो भएर अब गाउँ गए पनि आफ्नो भन्ने केही छैन, अब यहाँ पनि त्यही छैन। अब त्यही गाउँ गए पनि कमाएरै खाने हो, यहाँ पनि कमाएरै खाने हो। त्यसै गरी काम गर्दै हिँड्दै आफ्नो बुढी आमा बच्चाहरू कमाएरै गुजारा चलाइरहेको।
ए भनेपछि तपाईँ सँगसँगै तपाईँको आमा, तपाईँको बुढी, त्यसपछि तपाईँको बच्चाहरू पनि सँगसँगै लिएर जानुहुन्छ, तपाईँ जहाँ जानुहुन्छ।
हजुर।
10-11 वर्ष भन्नुभयो यो ठाउँमा आएको, योभन्दा अगाडि चाहिँ कहाँ आउनुहोस् तपाईँ?
हजुर। म योभन्दा अगाडि गुल्मीमा थिएँ।
ए हजुर।
गुल्मीमा थिएँ, यस्तै यस्तै नै काम गर्थेँ। तर अब त्यो काम गर्दा गर्दै अब यस्तै यस्तै भयो। म कोही अब साथीको लहलैमा लागेर अब यो ठाउँसम्म अब आएँ।
ए
त्यो ठाउँमा मैले अब जहाँसम्म आफ्नो मनलाई लाग्छ मैले त्यहाँ धोका दिएको छु, अब उनीहरूको मैले आशाहरूलाई निराशा बनाएको छु। त्यो उहाँहरूले सोच्नुभयो होला मलाई चाहिँ अब यसले ठगेर गयो, भागेर गयो। तर मेरो आत्मा र मनमा हुँदा हुँदै पनि मैले त्यो उहाँहरूको अब त्यो सोचलाई बदल्न सकिनँ। अब किनकि म भागेरै आएँ आउनु त यो ठाउँमा, तर आए पनि मलाई मनमा आशा छ म कोही दिनमा यदि काम गरेरै कमाएर सकेँ भनेदेखि म दिन्छु, दिन सकौँला भन्ने आश थियो। तर यो काम गरेर म अब छोरछोरी बुढी आमा बच्चा पालेर हिँड्दा हिँड्दै त्यही आशा पनि हराइसक्यो।
ए भनेपछि अब यो ठाउँमा आउँदा पनि तपाईँले धेरैको विश्वास जित्नु भएको रहेछ, किनभने तपाईँको यो ठाउँमा इज्जत पनि मतलब त्यस्तो नराम्रो रहन्छ, राम्रो खालको मान्छे, एकदमै काम दिए पछाडि सही टाइममा सही काम गर्ने मान्छे भनेर, एउटा इमान्दार मान्छे भनेर तपाईँलाई यो ठाउँमा चिन्दो रहेछ।
हजुर। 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 हजुर।
त्यो पनि मलाई जोड दिनु मन लाग्यो। यो ठाउँमा चाहिँ 11 वर्षदेखि बस्नु भएको छ नि त, तपाईँको बारेमा के कसो हो भनेर पनि बुझेँ मैले यो ठाउँको मान्छेहरूसँग।
हजुर। हजुर।
तपाईँको बारेमा एकदमै राम्रो कुराकानी गर्नुहुँदो रहेछ, गीत पनि गाउनुहुँदो रहेछ भनेर उहाँहरूले भन्नुभएको थियो।
हजुर।
फेरि हामी माथिपट्टि यो बाटो हिँडेर उतापट्टि माथिपट्टि यहाँ घुम्ने ठाउँ छ नि, के ठाउँ अरे त्यो, के कोट भन्छ नि, यो कोट जाँदैछौँ कि हामी, त्यहाँ जाँदै गर्दाखेरि तपाईँलाई ट्याक्क म यहाँ भेटेँ।
हजुर, कोटबारी। हजुर।
ल, धेरै भूमिका बाँध्न चाहिनँ, धेरै मैले तपाईँको धेरै व्याख्या विश्लेषण पनि गरेँ, मिठो गीत गाउनुहुन्छ भनेर भनिसकेको छु।
हजुर। हजुर।
दर्शकहरूले पनि हेर्न खोज्नु भएको छ कस्तो गीत गाउनुहुन्छ त, दाइको स्वर कस्तो छ भनेर हेर्न खोज्नु भएको छ।
म
एउटा सानो गीत गाइदिनुहोस् दाइ सुरुमा।
अब यस्तै काम गरेर बसेको बेलामा मलाई कहिलेकाहीँ घरतिरको याद आयो भनेदेखि यस्तो गीतहरू गुनगुनाउने गर्छु। थकाइ लागेको बेलामा बस्दा ओर्दा टाइम पासको लागि। जस्तै अब रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, यस्तै गाना गाउँछु, गुनगुनाउँछु।
स्वर तपाईँको धेरै मिठो लाग्यो। अब अहिले क्यामेरा भएर अलिकति तपाईँ नर्भस भएको हो कि भन्ने मलाई लाग्यो।
हजुर।
अघि तपाईँले क्यामेराको पछाडि गाउँदाखेरि अझै मिठो गाउनुहुन्थ्यो। ढुक्क भएर गाउनुहोस्, यहाँ कोही पनि छैन, धेरै दर्शकहरू त हेर्दै हुनुहुन्छ यो कार्यक्रम होइन, तर पनि हामी यहाँ कोही पनि छैनौँ, हाम्रो साथीहरू हुनुहुन्छ, डर मान्नु परेन।
हजुर।
यो गाउँ परिवेश तपाईँलाई खासै नयाँ लाग्दैन, नौलो लाग्दैन, तपाईँ धेरै 11 वर्षदेखि बसिराख्नु भएको छैन, यो ठाउँको सबै मान्छे चिन्नु पनि हुन्छ।
हजुर। हजुर।
अब यो गाउँघरमा हिँड्दै गर्दाखेरि तपाईँले यस्तै यस्तै गीतहरू गाउनुहुन्छ, एउटा अर्को गीत सुनाइदिनुहोस् न, अलिक खुलेर गाइदिनुहोस् न एउटा गीत ल, ताकि हाम्रो दर्शकहरूको मन पनि जितोस् तपाईँ गीतले गर्दा।
हजुर। पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि, बिर्सिँदैन मायाले माया चोटै चोट खाए पनि, पुरानो हुँदैन माया जुनी जुनीलाई पनि। म चाहिँ यो गीतहरू यसो काम गर्ने बेलामा कहिलेकाहीँ यसो आफूलाई गाउँतिरको याद आयो भनेदेखि सबै आफ्नै हुन् जस्तो लाग्छ र यसो याद आउँदाखेरि गाउने गर्छु, आफ्नो मनलाई भुलाउने बाटो।
ए हो, गाउने गर्छु। हो, जस्तो अब दुःखमा तपाईँ दुःख गरिरहँदाखेरि, तपाईँ काम गरिरहँदाखेरि अलिकति भए पनि हुन्छ नि एउटा एउटा रेस्टको महसुस हुन्छ नि त, गीत गाउँदाखेरि चाहिँ खुसी मिल्छ, ऊर्जा आउँछ
हजुर। हजुर। हजुर हजुर हजुर। एकछिनको थकाइलाई हराउनको लागि गरियो, अनि फेरि एकछिन आराम गर्यो, फेरि गयो काम गर्यो, त्यस्तै गर्छौँ।
गाउनु। सबसे बढी तपाईँलाई एकदमै सबसे बढी राम्रो गाउने तपाईँले हुन्छ तपाईँको आवाजमा होइन, तपाईँलाई एकदमै सजिलो लाग्ने, कसैलाई गीत सुनाउनु पऱ्यो भने तपाईँले त्यो गीत च्याप्प सुनाइहाल्नुहुन्छ।
हजुर
त्यो एउटा एकदमै आफूले गाइराख्ने गीत हुन्छ नि, पहिलेदेखि गाइरहेको गीत, त्यो गाउनुहोस् न एउटा, अझै तपाईँको अलि आवाज अलि खुलेर आउँछ कि।
हजुर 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 हुन्छ। मन पराए तिमीले हत्या गर्यौ नि, गरिब भन्ने थाहा पाउँदा छाडी गयौ नि, छाडी गयौ नि। अवसरवादी मायालु अवसरवादी, अवसरवादी मायालु अवसरवादी। मान्छेको भिडमा मान्छे चिन्नै गाह्रो भो, तिम्रो झुठो माया नै भिजा हुने काँडा भो। मान्छेको भिडमा मान्छे चिन्नै गाह्रो भो, तिम्रो झुठो माया नै भिजा हुने काँडा भो। मन पराए तिमीले हत्या गर्यौ नि, गरिब भन्ने थाहा पाउँदा छाडी गयौ नि, छाडी गयौ नि।
साह्रै मिठो लाग्यो दाइ यो गीत चाहिँ, तपाईँ एकदमै खुलेर गाउनुभयो अहिले यो गीत, एकदमै मिठो तपाईँको स्वर।
हजुर।
र यस्तो स्वर हुँदा हुँदै पनि अब कति वर्ष हुनुभयो तपाईँ?
म 33-34 वर्षको भएँ।
34 वर्ष हुनुभयो।
हजुर।
तपाईँलाई सानैदेखि इच्छा थियो दाइ यो गीत गाउने?
म सानोमा पहिला पढ्नभन्दा पहिला सानोमा अर्का घरमा काम गरेँ।
ए हजुर,
मलाई घाँस काट्न पनि आउँदैन थियो, घरमा आर्थिक अवस्थाहरू कमजोरी थिए।
कमजोर, हजुर,
अनि त्यतिखेर चाहिँ त्यो महिनाको 3 पसेरी गहुँ, अब गहुँ मकै धान जे दिए पनि त्यसमा चाहिँ अब म काम गरेँ केही समय।
हजुर, ए
उनका छोराछोरीले पढेको देखेपछि मलाई पढ्न रहर लाउँथ्यो। बुवाले खासै रहर देखाउनु हुँदैन थियो। अनि त्यतिखेर स्कुलमा नाम लेख्दाखेरि 2 रुपियाँ पर्थ्यो। अनि मलाई आमाले लगेर स्कुलमा भर्ना गर्नुभयो।
ए
त्यसपछि म पढ्दाखेरि राम्रै, मलाई सर मिसहरूले पनि धेरै नै माया गर्नुहुन्थ्यो। म सानैबाट नै गाना गाउनु रहर थियो मलाई, म गानै गाउँथेँ। अनि पढ्दा पढ्दै त्यस्तै भयो। केही समय छुट्टीको बेलामा वनतिर बाख्राहरू हेर्नु गएको बेलामा म फिल्महरू हेर्ने गर्थेँ सानोमा। गाना गाउने भएपछि त्यो रहर मात्रै होइन, त्यो उनीहरूले चाहिँ नाचेकोहरू गाएकाहरू हेर्दाखेरि मलाई रहर लाउँथ्यो।
ए सबै
म त्यस्तै उनले गाए जस्तै गर्ने गाउने गर्थेँ। कता कति मलाई रहर लाग्यो, म पनि अब यस्तै पो गर्न सक्छु कि भन्ने जस्तै लागेर म घर छोडेर भागेर हिँडेँ।
है
त्यो भागेर हिँडेपछि म काठमाडौँ आइपुगेँ। तर त्यतिखेर म सानो थिएँ, अब त्यो लायकको थिइनँ, म सानो थिएँ। सानो भएपछि त्यतिखेर कसैको पनि मेरो माथि नजर परेन। म एउटा हजुर कोही थिएनन् नयाँ ठाउँमा।
परेन मान्छे चिनजानको पनि कोही थिएन। हो त नि, हो एकदम गाह्रो हुन्छ।
बिहान 4 बजीतिर काठमाडौँ झरेपछि उज्यालो भयो।
हजुर,
विष्णुमती पुलमा बसिराखेको थिएँ। कोही एउटा त्यो रानीवनदेखि मुनिपट्टि कोही मान्छेले मलाई भेटाए, बाबु कहाँ हिँडेका हौ भनेपछि म त घरबाट आएको, कोही पनि छैन, यस्तै कुराहरू उहाँलाई भनेपछि उनले मलाई ऊन कारखानामा लगेर गए।
ए
लगेर गएपछि म त्यहाँनिर ऊन बाट्न थालेँ। त्यतिखेर मेरो शरीरमा अब जुन घरबाट लगेर आएको कपडा थियो त्योदेखि बाहेक केही पनि थिएन।
ए
लगभग 1.5 महिना भएको थियो। त्यो उनका जुम्राहरू मेरो शरीरमा चाहिँ म अब यदि नुहाउन मन लाउँथ्यो, नुहाएर कहीँ कपडा घाममा सुकायो भनेदेखि त्यो कपडामा चाहिँ कहीँ पनि खाली ठाउँ हुँदैन थियो, जुम्राले भरिया हुन्थ्यो।
ओहो,
अनि त्यसपछि म अनि सुत्ने बेलामा पनि त्यही उनको बेल्टमाथि म त्यही कारखानाभित्रै सुत्थेँ। एक दिन मलाई ज्वरो आयो। त्यतिखेर 2-2.5 किलो उन ठेकदारले बाट्नै पर्छ भनेर भन्थे। म त्यो बाट्न सकिनँ। नसकेपछि उनले मलाई उनको नन्दले यति उन बाटेर भ्याएनस् भने त के खाना खाने भने जस्तै कराए जस्तै गरे।
हो त,
अनि म त्यो साँझमा खानै खाइनँ, मलाई मन दुख्यो। मन दुखेपछि म खानै खाइनँ, त्यत्तिकै सुतेँ। भोलिपटक बिहान उठेर म दिदी म जान्छु है भन्दै फेरि त्यही बस पार्कमै आइपुगेँ फर्केर। अनि त्यसपछि मैले त्यहाँनिर बस्ने निर्णय गरेको थिइनँ, तर यस्तै फेरि म भोको थिएँ बेलुकादेखि। भोलिपटक बिहान फेरि एउटा मान्छे त्यस्तै आइपुगे। आएर फेरि कहाँ जाने हो बाबु भन्दै भन्यो। अनि दाइ म त घर जाने हो भनेर भने। अनि कहाँ हो घर भनेर सोधेँ मैले, जनकपुर हो भनेर भने।
भन्दाखेरि तिमी के गरी घर त नि भनेर सोद्धाखेरि मसँग त केही पनि थिएन, अब घर आउने उपाय न खाने खर्च थियो न भाडा पैसा थियो।
हो।
अनि उसले मलाई चिया दिए, एउटा धुनोट किनेर दिए। दिएपछि फेरि मेरो पनि उतिर मन लोभियो, किनकि कसैले मलाई खान त दियो नि।
हो।
फेरि म तिनीसँग गएँ, के अरे सूर्य विनायक भन्ने ठाउँमा गएर फेरि त्यस्तै कारखाना लगेर उनले राखे। त्यसपछि म त्यत्तिकै 3 वर्षसम्म त्यत्तिकै त्यत्तिकै हराएँ त्यहीँ त्यहीँ, घरमा केही पनि थाहा भएन। अनि नभएपछि 3 वर्षपछि फेरि यसै म एक दिन मेरो मन उठ्यो, म कारखानाबाट छुट्टी कहिले पनि पाइँदैन थियो। बिहान 4 बजे 5 बजे उठ्यो, बेलुका 10-11 बजीसम्म बाट्न पर्ने हुन्थ्यो।
हो, हजुर।
अनि त्यो खानाहरू चाहिँ अब त्यत्र टोलीहरूलाई सबैलाई ठुलो भाँडामा पकाउँथे। अब अलि चाँडै गए कहिले झ्यापा परी पनि हाल्थ्यो, कोही बेलामा जसो जस्तो भयो भने खाएर गुजारा गर्नु पर्थ्यो, कारखानामा सुत्यो। एक दिन मेरो मन उठ्यो, म यसरी केही रहरले आएको थिएँ, यहाँ मात्रै कति कुचेर बस्ने, कहीँ घुम्न जान पनि दिन्न, न पैसा पनि दिन्न। महिनामा 90 किलो बाट्यो भने बल्ल दिनको 500 रुपियाँ, ए महिनाको 500 पैसा पाइन्छ है भनेर ठेकदारले भन्थे। तर कहाँ बाट्न सक्ने 90 किलो, अनि तेरो खाएकै पैसा पुग्दैन भनेर भन्थे, पाइँदैन थियो।
हो। हो।
अनि म एक दिन हिँड्दै आउँदाखेरि म दाजुहरू भएको ठाउँमा आइपुगेँ। त्यहाँ आइपुगेपछि म उहाँहरूसँग भेट भयो, धेरै 3 वर्षपछि भेट भएपछि अनि दाजुले मलाई घर पठाइदिनु भयो। घर पठाएपछि अनि म बुवा आमा भाटामा पुगेँ। पुगेपछि केही समय म बाहिर एकचोटि हिँडेपछि मलाई फेरि के रहर लाग्यो, उतिखेर त म यसरी भुलेँ भुलेँ, अब त केही गर्छु कि, फेरि रहर लाग्यो, फेरि हिँडेँ।
हो।
तर म कसैको पनि हातमा पुग्न सकिनँ। तर अहिले त अब यहाँनिर म हजुरहरूलाई म राम्रोसँग देखा पनि थिइनँ, चिन्दा पनि चिन्दिनँ।
हो।
अहिले यो हिँड्दा हिँड्दै बाटोमा यो अवस्थामा भेट्नुभयो र हजुरहरूले भन्नुभयो र मैले मेरा मनका कुरा खोलेको हुँ हजुर।
संयोगवश भेट भयो हाम्रो। त्यो तपाईँको दुःख सुनिरहँदाखेरि र तपाईँले जसरी आफ्नो दुःख हामीलाई बताउनु भयो, त्यो दुःख सुनिरहँदाखेरि तपाईँले आफ्नो दुःख सुनाइरहँदा पनि तपाईँको आँखामा पनि मैले आँसु देखेँ।
हजुर हजुर हजुर
तपाईँ अलिकति बहकिनु भयो, किनकि विगतका ती दुःखका दिनहरू तपाईँले सम्झिँदाखेरि पक्कै पनि ती दिनहरू तपाईँका कति कठिन रहेछन् भन्ने कुरा तपाईँले त्यो भनिरहँदाखेरि हामीले महसुस गऱ्यौँ, दर्शकहरूले पनि महसुस गर्नुभएको छ।
हजुर
र आज एउटा साँच्चीकै मिठो गीत गाउने एउटा मिठो गीत गाउने एउटा प्रतिभा हुन्छ नि, त्यो यत्तिकै मरेर गएको छ, यत्तिकै बसिरहेको छ।
हजुर
एकदमै उसको प्रतिभाको कुनै कामै छैन, कुनै कदरै छैन, किनभने उसलाई आफ्नो जीवन चलाउनको लागि नै गाह्रो परिरहेको अवस्थामा उसले आफ्नो प्रतिभाको लागि म गायक बन्छु, म सङ्गीत सिक्छु भन्ने एउटा सोच कहाँबाट आउन सक्छ र? र आज हामीले यसरी यो बाटोमा हिँड्दै गर्दाखेरि उहाँ दाइलाई भेटिसकेपछि अब दाइलाई पनि, दाइको स्वरलाई पनि धेरै माझ पुऱ्याउनुपर्छ। दाइको एउटा एटलिस्ट सानैबाट गीत गाउनुहुन्थ्यो, दाइको सपना त एउटा गायक बन्ने थियो पक्कै पनि, दाइको कुरा सुन्दाखेरि त्यो पनि लाग्छ।
हजुर
तर दाइको सपना अब कसले पुरा गरिदिने त? त्यही भएर पनि हामीले दाइको सपना हामी पुरा गर्न सक्छौँ कि दुःख सुखका कुराहरू दाइसँग गरेर दाइको स्वर सुनिसके पछाडि धेरैले दाइलाई सहयोग गर्नुहुन्छ कि, दाइलाई पनि अगाडि बढाउनुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ कि भनेर नै हामीले यो कार्यक्रम तयार पारेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, दाइको स्वर जस्तो लाग्छ त्यस्तै नै लेखिदिनु होला, आफ्नै एउटा दाइ सम्झिनु होला। एकदमै दुःखी दाइ हुनुहुन्छ, एकदमै धेरै वर्षदेखि अरूको घरमा काम गर्ने, अरूको अब अहिले त डकर्मी काम गर्नुहुन्छ, धेरै दुःख पाउनु भएको छ। त्यही पनि दुःख पाउँदा पाउँदै पनि आफ्नो परिवारलाई चाहिँ उनले उहाँको कुरा भने के मन पर्यो भने आफ्नो परिवारप्रतिको दायित्व जिम्मेवारी चाहिँ उहाँले कहिले बिर्सिनु भएन। जहाँ जानुहुन्छ आफ्नो आमा त्यस पछाडि आफ्नो परिवारलाई सधैँ सँगै लिएर जानुहुन्छ। दाइको यो काम चाहिँ मलाई एकदमै खुसी लाग्यो। दाइ आँखामा आँसु देखिरहेको छु, नरुनु।
हजुर हजुर
हरेक दुःखी मान्छेको एक दिन न एक दिन दिन आउँछ दाइ, पृथ्वी गोलो छ होइन।
हजुर हजुर।
आउँ तपाईँलाई लाग्छ लाग्दैन? मैले पनि अब मेरो सपना पुरा गरौँला कुनै दिन, मेरो पनि दिन आउला भन्ने सोच्नु चाहिँ सोच्नु दाइ कहिल्यै तपाईँले?
लाउँथ्यो सर कहिले काहीँ त, तर अब त आशै आशामा निराशा भयो जस्तै भइसक्यो, अब के गर्ने।
यो अब एकदमै दुःखमा हुँदाखेरि तपाईँ जस्तै तपाईँ अब एक्लै पनि रुनुहुन्छ होला, किनभने अब हुन त पुरुष मान्छे बाहिर खुलेर रुन गाह्रो हुन्छ होइन, अनेक कुरा हुन्छ, महिला जस्तो पनि हुँदैन, महिला त खुलेर रोइदिनुहुन्छ, त्यो सब सजिलै हुन्छ, तर पुरुष भनेको त अब सजिलै बाहिर रुन पनि गाह्रो पर्ने स्थितिमा तपाईँ एक्लै पनि रुनुहुन्छ होला।
हजुर हजुर हजुर।
र काम गर्दै गर्दाखेरि तपाईँको मन रुँदै गर्दाखेरि अब यो रुँदै गरेको मनलाई चाहिँ भुलाउनको लागि चाहिँ कस्तो गीतहरू गाउनुहुन्छ? एउटा गीत गाइदिनुहोस् न दाइ, दुःखको बेलामा तपाईँ जब दुःखी सोच्नुहुन्छ आफूलाई, आफ्नो दुःख सम्झिनुहुन्छ, त्यति बेला कस्तो गीत आउँछ तपाईँलाई?
त्यस्तै कोही कहिलेकाहीँ लोकगीतहरू नि गुनगुनाउँछु, कहिलेकाहीँ आधुनिक गीतहरू नि गुनगुनाउँछु, आफूलाई जस्तो मन लाग्यो त्यस्तै। अब मन भुलाउने बाटै त हो।
हो,
अब कस्तो गीत भन्ने,
एउटा गीत हजुरले आफ्नो दुःख भुलाउनको लागि कहिलेकाहीँ यसो मन रोयो भने होइन, मनलाई भुलाउनको लागि त्यस्तो गीतहरू हुन्छ नि त, एउटा गीत गाइदिनुहोस् न।
हजुर म त्यही अब कहिलेकाहीँ यो गीत नि मलाई मनपर्छ, त्यो आफूले गुनगुनाउने मध्येमा के अरे, बिरहीको भाकाले यो मुटुलाई छोयो। एकान्तमा तडपी तडपी न्याउली छरी रोयो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु नमर्नु पार्यो, बिछोडको हुरीले कहाँ लिँदो भुमरीले, कहाँबाट कहाँ पुर्यायो यो जिन्दगीले, के गर्यो के गर्यो, के गर्यो के गर्यो। यस्तै गीतहरू गाएर।
साह्रै मर्मस्पर्शी गीत गाउनुभयो र यो गीत तपाईँले गाएको सुनिरहँदाखेरि साँच्चीकै तपाईँको जीवन नै यो गीतमा होइन, यो गीतले तपाईँको जीवनलाई नै उतारेको जस्तो, तपाईँको जीवन कथालाई उतारेको जस्तो होइन, त्यो भएर पनि तपाईँले गीत गाउनुहुन्छ यो।
हजुर हजुर।